रवि लामिछाने अहिले खुट्टा पुरा फ्र्याक्चर भइभइकन पनि त्यहाँ भाषण दिन गइरहनु भएको छ। के कुरा एउटा भाइरल भएको छ नि, थाहा छ तपाईँलाई?
थाहा छ। रविजी चाहिँ हस्पिटलमा हुँदाखेरि हालसालै हस्पिटलमा आएको फोटोमा चाहिँ उहाँको राइट खुट्टामा ब्यान्डेज बाँधेको थियो, तर हालसालै उहाँ जब चितवन पुग्नुभयो उहाँको चाहिँ लेफ्ट खुट्टामा ब्यान्डेज बाँधेर
को देखिन्छ। तर त्यो फेरि यस्तो रहेछ, खासमा पहिला भाइरल भएको फोटो चाहिँ एआई फोटो रहेछ।
ओके,
एआई फोटो रहेछ। अनि सोसल मिडियामा त्यो एआई फोटो भाइरल भयो, तर अहिले चाहिँ रियल हो। अनि त्यो तर पनि अब सोसल मिडियामा चाहिँ एउटा गसिपको कुरा चाहिँ भइरहेको छ, यो के हो कहिले
एआईले त अहिले नेपालको चुनावी माहौलै अर्कैमा तरङ्गै ल्याइदिएको छ भनौँ न।
अनि सँगसँगै उहाँले के पनि भन्नुभएको छ भने यदि तपाईँ भ्रष्टाचार अझै चाहनुहुन्छ भने बाँडेर भोट दिनुहोस्, भ्रष्टाचार शून्य पार्न चाहनुहुन्छ भने
रासोपामा मात्रै भोट दिनुहोस्, घन्टीमा मात्रै भोट दिनुहोस् भन्नुभएको छ, चितवनको वासीहरूलाई भन्नुभएको छ।
यो झापा अनि चितवन यो दुइटै चाहिँ अहिले
एकदमै रोचक छ। हजुर,
हुने देखिन्छ हैन।